हम मधेसका बेटा है भने एउटा कुरा हुन्छ, हम मधेसका छाउरा है भनेपछि छाउरा भने के हो तपाईँहरूले बुझ्नुहोस्।
हुन त महेश बस्नेतको के गल्ती? एमालेको स्कुलिङ नै मधेसी समुदायलाई होच्याउने र अपमान गर्ने खालको छ। 2072मा देश संविधान बनाउने प्रक्रियामा थियो। मधेसका लाखौं जनता आफ्नो अधिकारका लागि सडकमा ओर्लिएका थिए। त्यतिखेर मधेस जल्दै थियो। आन्दोलन गर्ने माथि प्रहरीले ताकी ताकी गोली चलाएको थियो। त्यतिखेर मधेसका केही दल संविधान सभाबाट बाहिरिएका थिए। संविधान सभाबाट बाहिरिने दल र आन्दोलनमा शहादत प्राप्त गरेका माथि लक्षित गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले झरेको आँपको संज्ञा दिएका थिए।
लटरम्म आँप फल्या छ, दुई तिनटा आँप झऱ्यो भने आँप त झरेरै सिद्धियो, खत्तमै भयो आँप त भन्छ। लटरम्म छँदैछ, दुई तिनवटा झरेपछि झरेरै सिद्धियो भन्छ, तर झरेर सिद्धिया हुँदैन, दुई तिनवटा झरे हो।
र अर्को घटना 2073 भदौ 21 गतेको हो। एमाले नेता शङ्कर पोखरेलले मधेसी जनता अधिकांश काला हुन्छन्, त्यसैले मधेसी मोर्चाले कालो दिवस मनाउँदैछ भनेर ट्विट गरेका थिए। जब जब देशमा संविधान दिवस मनाइन्छ तब मधेसीहरूलाई आफ्नो अधिकारको कुरा गरिरहँदा राज्यद्वारा दमित हुनु परेको त्यो दिन पनि याद आउँछ। कहिले नबिर्सिने गरी राज्यले दिएको त्यो गहिरो चोट र मारिएका आफन्तहरूको चित्कार र रगतमा लतपतिएको अनुहार याद आउँछ। अहिले फेरि निर्वाचनको समयमा बालेन्द्र शाहलाई आलोचना गर्ने क्रममा मधेसी समुदाय र तिनको भाषामाथि टिप्पणी गर्ने प्रवृत्ति देखिएको छ। नेपाली भाषामा छोरा शब्द जस्तै मैथिलीमा छौडा वा छौरा शब्द प्रयोग हुन्छ, जसको अर्थ छोराछोरी वा युवा जनतालाई बुझाउँछ। तर यस शब्दलाई छौराको रूपमा तोडमोड गरी कुकुरसँग जोडेर व्याख्या गर्नु गलत हो। यो भाषिक अज्ञानता मात्र नभई समुदायप्रतिको नियतवश गरिएको अपमान हो। राजनीतिमा बालेन शाह र महेश बस्नेतबीच विचार र नीतिमा असहमति होला, तर शब्दको अर्थ तोडमोड गरी सम्पूर्ण समुदायलाई होच्याउने वा अपमान गर्ने काम कुनै पनि राजनैतिक दल वा नेताले गर्नु हुँदैन। यस्ता घटनाले समाजमा विभेद र तनाव बढाउँछ। एमाले पार्टीको मधेसप्रतिको दृष्टिकोण, व्यवहार र प्रयोग हुने भाषामा सुधारको आवश्यकता छ। धन्यवाद।